व्यक्तिबाट सञ्चालित भएको पुष्टि गर्नुहोस्। धर्मगुरुको वस्त्र खोल्न तयार छु भन्दै श्रीनिवास आचार्यको भनाई। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई दण्डनीय बनाउन कानूनी व्यवस्था गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनलाई पराजित गर्नुपर्छ, 2084मा एमालेको एकल बहुमतको सरकार बनाउनुपर्छ। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको अध्यक्ष ओलीको भनाई। नेपाली कांग्रेसलाई जनतासँग जोड्न सके मात्रै कांग्रेस परिवर्तन हुने शेखर कोइरालाको भनाई। विप्लवमाथि पक्राउ पूर्जी जारी हुनुमा प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको बिडारीको आरोप। आन्दोलन गरेर आजको भोलि जहाज चल्न सक्दैन, व्यवसायीलाई आन्दोलन स्थगित गर्न मन्त्री किराँतीको आग्रह। एनसीएल कारोबारमा बेइमानी गर्नेलाई छाड्न नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान, विपिन जोशीको रिहाईका लागि पहल गर्ने। कोप 28मा सहभागी भएर स्वदेश फर्किए वन मन्त्री डाक्टर महतो। यसपटक सम्मेलन उपलब्धिमूलक भएको दावी। सामाजिक सञ्जाल प्लेटफर्मको प्रतिनिधि संस्था एआईसीले पठायो नेपाल सरकारलाई पत्र। सामाजिक सञ्जाल निर्देशिका र टिकटक प्रतिबन्धमा गहिरो चासो। 100 आधारभूत अस्पताल निर्माण गर्ने सरकारको लक्ष्य। पशुपतिमा बाल चतुर्दशीको तयारी पूरा। कैलाश चौरमा बत्ती बाल्न नपाइने। 4 वर्षपछि सौराहामा हात्ती महोत्सवको तयारी। केएमसीमा विश्वकै दुर्लभ क्यान्सरको बिना चिरफार सफल उपचार गरियो। जुम्लामा जाडोले जनजीवन प्रभावित। करेन्ट लागेर हलो जोतिरहेका पुरुष र गोरुको मृत्यु। गोठमा आगोलागी हुँदा जलेर एक बालकको ज्यान गयो। ताप्लेजुङको सदरमुकाम फुङलिङमा आगलागी हुँदा 5 लाख रुपैयाँ बराबरको क्षति। ठगी मुद्दामा लेकसाइडका वडा सदस्य सहित 4 जना पक्राउ। र अन्त्यमा रुसी सेनामा कार्यरत पाल्पाका विष्णु एक हप्तादेखि सम्पर्कविहीन। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 24 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। पार्टी वा व्यक्तिबाट सञ्चालित भएको पुष्टि गर्नुहोस्। धर्मगुरुको वस्त्र खोल्न तयार छु भन्दै आचार्य श्रीनिवासको भनाई प्रसंगबाट। धर्मगुरु आचार्य श्रीनिवासले आफू कुनै पार्टी र व्यक्तिबाट सञ्चालित नरहेको बताउनु भएको छ। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूमाथि लाग्ने गरेको आरोपको खण्डन गर्नुभएको छ। उहाँले देशमा कसैको राजनीतिक यात्रामा सहज हुने हुँदा राम्रो धर्म संस्कृतिमाथि खेलवाड गर्ने व्यवस्था र परिवेश आएको टिप्पणी गर्नुभएको छ। यसको विषयमा चिन्तित हुन जरुरी रहेको उहाँको भनाई रहेको छ। दीपावलीको दिन समेत आफ्नो आँखाको सामु गौहत्या भएको बताउँदै उहाँले दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा त्यस घटनाले आफूलाई आक्रोशित बनाएको उहाँले बताउनु भएको छ। आफू धर्मगुरु भएकाले धर्म मासिँदै गएको हेर्न नसक्ने भन्दै आफूलाई कुनै पार्टी वा व्यक्तिबाट सञ्चालित हो भन्ने पुष्टि गरे धर्मगुरु बनेर नबस्ने समेत उहाँले बताउनु भएको छ। कतिपयले राप्रपाको र कतिले दुर्गा प्रसाईको मान्छे भएको आरोप लगाएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। धर्मको रक्षाका लागि केवल उनीहरूले गरेको निमन्त्रणालाई स्वीकार गरेको उहाँको भनाई रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था गर्ने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को उपलक्ष्यमा शनिबार आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचारीलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको उल्लेख गर्नुभएको छ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको उहाँको भनाइ रहेको छ। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त हो। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकास सँगसँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रणमा पनि राज्य त्यत्तिकै चनाखो हुन पर्ने उहाँको भनाइ रहेको छ। उहाँले भ्रष्टाचार लगायत अन्य गैर कानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानूनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै षड्यन्त्रहरूलाई प्रचलित कानून बमोजिम परिचालन गरिएको बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि सरकारकै सरकार चाहिने बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा कार्यक्रम अन्तर्गत शनिबार गोर्खाको आरुघाटमा आयोजित कार्यक्रममा बोल्दै ओलीले एमाले सञ्चालन गरेको यात्राको क्रममा पनि यो कुरा प्रमाणित भएको बताउनु भएको छ। झुलाघाटदेखि गोर्खासम्म आइपुग्दा नेपाली जनताले देखाएको उत्साहजनक सहभागिता र साथ सहयोगप्रति ओलीले धन्यवाद दिनुभएको छ। एमाले सरकारमा रहँदा विकासको लहर ल्याएको र राष्ट्रिय आत्मविश्वास बढाएको अध्यक्ष ओलीको भनाई रहेको छ। नागरिकका विभिन्न खालका समस्या एमाले सरकारले सम्बोधन गरेको उहाँले दावी गर्नुभएको छ। देश निर्माणको लागि बलियो राष्ट्रिय शक्ति आवश्यकता रहेको अध्यक्ष ओलीको भनाई रहेको छ। एक स्वतन्त्र र स्वाधीन राष्ट्र भएका नाताले देशको हित र विकासको निम्ति देशको हित हुने गरी सबै राष्ट्रबाट सहयोग लिनुपर्ने उहाँले जोड दिनुभएको छ। अहिले देशको हितमा हुने कतिपय सहयोग समेत नलिएर देश विकासको काम ठप्प पारिएको भन्दै अध्यक्ष ओलीले आलोचना गर्नुभएको छ। यसै गरी अध्यक्ष केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताउनु भएको छ। शनिबार गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल चलाउन पाउँदैनौ भनेर भित्र भनेपछि बाहिरबाट कुनै शक्तिले भन्न नसक्ने बताउनु भएको छ। उहाँले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भन्दै उहाँले सरकारको विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनु भएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसलाई जनतासँग जोड्न सके मात्रै परिवर्तन हुने बताउनु भएको छ। चितवन काठमाडौँ प्रजातान्त्रिक संगमको 33औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनको हिजो उद्घाटन गर्दै उहाँले पार्टीलाई परिवर्तन गर्दै बलियो बनाउन जनतामा जानुपर्ने बताउनु भएको छ। देशलाई सम्हाल्ने लोकतन्त्र पार्टी कांग्रेस हो। कांग्रेस परिवर्तन नभई मुलुक परिवर्तन हुन सक्दैन। कांग्रेसलाई जनतासँग जोड्न सके मात्रै पार्टी परिवर्तन भएर अगाडि बढ्न सक्छ, डाक्टर कोइरालाको भनाई रहेको थियो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा चितवनको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। डाक्टर कोइरालाले कांग्रेस एक्लै चुनाव लडे मात्रै बलियो पार्टी बन्ने बताउनु भएको छ। जबसम्म हामी एक्लै चुनाव लड्न सक्दैनौ तबसम्म पार्टी झन्झन कमजोर हुँदै जान्छ, उहाँले भन्नुभयो। नेता कोइरालाले देशको आर्थिक स्थिति विदेशसँग ऋण लिएर कर्मचारीलाई तलब खुवाउने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालय सक्रिय हुन नसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसक्नुमा सचिवालयको कमजोरी रहेको बताउनु भएको छ। उहाँले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेतामाथि पक्राउ पूर्जी जारी हुन समेत प्रधानमन्त्रीको निजी सचिवालयको निष्क्रियताले सहयोग गरेको टिप्पणी गर्नुभएको छ। साथै गठबन्धनमा चलेको सरकार एकदम पुरानो, भ्रष्ट कर्मचारी तन्त्र, मन्त्री परिषद बैठक चल्दा सिंहदरबारमा विज्ञ मानिस नहुने लगायतका कारणले पनि प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसकेको उहाँको भनाई रहेको छ। अदालत सरकारको मातहतमा नहुने र प्रधानमन्त्री वा सरकारले निर्णय गर्ने सबै अदालतले नमान्ने उहाँको भनाई रहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालत स्वतन्त्र हुने उहाँको भनाइ छ। विप्लवलाई आन्दोलनबाट पक्राउ पूर्जी जारी हुनुमा महान्यायाधिवक्ताको कार्यालय, मन्त्री परिषद र प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको उहाँको आरोप रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले व्यवसायीलाई आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको छ। शुक्रबार साँझ गौतम बुद्ध विमानस्थलमा सिद्धान्त सञ्चालन रूपन्देहीको समूहसँग कुराकानी गर्दै मन्त्री किराँतीले आन्दोलन गरेर समस्या समाधान नहुने बताउनु भएको छ। देश अप्ठ्यारो अवस्थामा छ, तपाईहरूको आवाज सुनेका छौं, तर आजको भोलि नै जहाज चल्न सक्दैन उहाँले भन्नुभयो। नेपाल वायु सेवा निगमसँग हुनुपर्ने जति विमान नहुँदा पनि यो अवस्था आएको उहाँको भनाइ रहेको छ। मन्त्री किराँतीले लिजमा लिएर जहाज चलाउनका लागि प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। जहाज किन्ने र लिजमा ल्याउने कोसिसमा आफू लागेको पनि उहाँले बताउनु भएको छ। हवाई रुटको सन्दर्भमा आफ्नो तर्फबाट कूटनीतिक पहल गरेको र प्रधानमन्त्रीले उच्च कोटीमा प्रस्ताव राखेर भारतका प्रधानमन्त्रीसँग कुरा गरेको उहाँले बताउनु भएको छ। राज्यले विमानस्थल चलाउनका लागि नै बनाएको हो, हामी सबै मिलेर चलाउनु पर्छ, सामूहिक प्रयास बेगर नहुने मन्त्री किराँतीको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एनसेल सेयर खरिद बिक्रीमा बदमासी गर्नेलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले शनिबार पोखरामा आयोजना गरेको सरकार पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले 6 वर्षपछि नेपाललाई हस्तान्तरण गर्नुपर्नेमा अहिले बिक्री गरेर चलखेल गर्न खोजेको बताउनु भएको छ। यो किनबेच नेपाललाई 6 वर्षपछि हस्तान्तरण गर्न पन्छाउने काम हो। पहिल्यै थाहा पाएर आँखा चिम्लन हुँदैन, दण्डित गरेर कारोबारमा भएको बदमाशीलाई छानबिन गरेर कारवाही गर्नुपर्ने उहाँको भनाई रहेको छ। अर्थतन्त्रमा केही समस्या भएको तर थोरै समस्या भएको भनेर चित्त बुझाउने ठाउँ नरहेको अध्यक्ष नेपालले बताउनु भएको छ। उहाँले पछिल्लो समय ऋण नतिर्ने भन्दै आन्दोलन भइरहेकोमा विमति जनाउनु भएको छ। समस्यामा रहेका व्यवसायी र लगानीकर्तालाई सरकारले पहल गरेर सहुलियत दिनुपर्ने उहाँको भनाई रहेको छ। परराष्ट्र मन्त्री एनपी साउद 21औं दोहा फोरममा सहभागी हुन हिजो कतार प्रस्थान गर्नुभएको छ। मन्त्री साउदले आजदेखि कतारमा सुरु हुने दोहा फोरममा सहभागी जनाउनुका साथै उच्च स्तरीय भेटघाट समेत गर्ने कार्यक्रम रहेको छ। भेटघाट कार्यक्रममा मन्त्री साउदले हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने उहाँको सचिवालयले जनाएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग भेट गर्ने कार्यक्रम रहेको छ। यो भेटमा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन विशेष आग्रह गरिने सचिवालयले जनाएको छ। मन्त्री साउदले यसअघि मंसिर 8 गते राज्य मन्त्री मुखारीसँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा पनि जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। वन तथा वातावरण मन्त्री डाक्टर रविन्द्र प्रसाद महतो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 नेपालको लागि उपलब्धिमूलक भएको प्रश्न पार्नु भएको छ। सम्मेलनमा नेपालको बारेमा चर्चा भएको पनि मन्त्री महतोको भनाइ रहेको छ। कोप 28मा सहभागी भएर मन्त्री महतो हिजो शनिबार स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानीमा यस्तो बताउनु भएको हो। मन्त्री महतोले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिहरूको एकै स्वरमा रहेको र यसपटक नेपालले आफ्नो एजेन्डा जोरदार रूपमा उठाएको बताउनु भएको छ। मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले नेपाल भ्रमण गरेको र नेपाललाई उच्च प्राथमिकतामा राखेकाले यसपटक सम्मेलनमा नेपाललाई उच्च प्राथमिकता दिइएको पनि बताउनु भएको छ। मन्त्री महतोले यसपटकको सम्मेलनमा नेपालले आफ्नो पेभिलियन भएकाले क्लाइमेट चेन्जका बारेमा प्रभावकारी रूपमा छलफल तथा अन्तर्क्रिया गरिएको उहाँले जनाउनु भएको छ। सामाजिक सञ्जाल नियमनका लागि सरकारले अघिल्लो महिना जारी गरेको निर्देशिका र टिकटक माथिको प्रतिवेदन प्रति सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रतिनिधि संस्था एआईसीले चासो व्यक्त गर्दै नेपाल सरकारलाई पत्र पठाएको छ। डिजिटल प्लेटफर्मको नियमन आवश्यकता भए पनि सरकारका पछिल्ला कतिपय निर्णयहरू विश्वव्यापी अभ्यास भन्दा फरक र सरोकारवाला क्षेत्रसँग छलफल नगरी लागू गरिएको पत्रमा उल्लेख छ। सरकारले सम्बन्धित उद्योग र नागरिक समाजसँग छलफल नगरी र तयारीका लागि समय नै नदिई अपरझट सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 लागू गरेकोमा मुख्य चासो रहेको पत्रमा उल्लेख छ। सामाजिक सञ्जाल प्लेटफर्महरू अनिवार्य रूपमा मन्त्रालयमा सूचीकृत हुनुपर्ने व्यवस्थाले नेपालमा प्रत्यक्ष विदेशी लगानीलाई निरुत्साहित गर्न सक्छ पत्रमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै संचार सचिव कृष्ण बहादुर राउत र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई बोधार्थ गरिएको पत्रमा एआईसीका प्रबन्ध निर्देशक जेन पेइनले यी विषयहरूमा गहन छलफलका लागि यथाशीघ्र बैठकको तालिका बनाउन अनुरोध गर्नुभएको छ। सरकार यसै आर्थिक वर्षमा 100 आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य लिएको छ। अहिले 26 आधारभूत अस्पताल सम्पन्न भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसै आर्थिक वर्षमा 100 अस्पताल निर्माण लक्ष्य लिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। मन्त्रालयका तथ्याङ्क अधिकृत सूर्यबहादुर खड्काका अनुसार 26वटा अस्पतालका अन्तिम किस्ता पठाइसकिएको छ। 5 थरको हिलीहाङ गाउँपालिकाको टोपेटार स्वास्थ्य चौकीको 5 शैया र दार्चुलाको ब्यास गाउँपालिकाको 15 शैयाको आधारभूत अस्पताल पनि चाँडै नै सम्पन्न हुने तयारीमा रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार हाल 413 स्थानीय तहमा अस्पतालको ठेक्का सम्झौता भई प्रक्रिया अगाडि बढाइएको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसंख्याका आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शैयाको आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य लिएको थियो। सोही अनुसार 2077 साउन 28 गते 396 र 2077 पुस 12 गते 259 अस्पताल निर्माण गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। सरकारले 5 शैयाका लागि 7 करोड 11 लाख, 10 शैयाका लागि 10 करोड 83 लाख र 15 शैयाका लागि 18 करोड 6 लाख रुपियाँ छुट्याएको छ। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका निम्ति सम्पूर्ण तयारी भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका निम्ति सम्पूर्ण तयारी पूरा गरिएको कोषका सदस्य सचिव राजकुमार खत्रीले जानकारी दिनुभएको छ। कोषले बाला चतुर्दशीका अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सदबीज छर्ने व्यवस्था मिलाइएको जनाएको छ। आफ्ना दिवंगत पितृहरूको सम्झनामा मृतकका आफन्तजनहरूबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सदबीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढंगले कार्य सम्पन्न गर्न सम्मको व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताउनु भएको छ। कोषले पर्व, मेला र विशेष अवसरमा चोरीका घटना पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी बहुमूल्य गरगहना लगाएर नआउन पनि भक्तजनलाई आग्रह गरेको छ। छालाको जुत्ता पनि नलगाइदिन अनुरोध गरिएको छ। कोरोनाका कारण स्थगन गरिएको हात्ती महोत्सव 4 वर्षदेखि पुनः सुरु गर्न लागि छ। सन् 2018 पछि यस हात्ती वर्ष महोत्सव गर्न लागि हो। क्षेत्रीय होटल संघ सौराहाको आयोजनामा हुने 17औं हात्ती तथा पर्यटन महोत्सवको तयारी गरिएको छ। आगामी पुस 10 देखि 14 गतेसम्म अंग्रेजी नयाँ वर्षमा पर्यटन भित्राउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागि हो। हात्ती तथा पर्यटन महोत्सवका संयोजक ओम प्रकाश पाण्डेका अनुसार लामो समयदेखि रोकिएको महोत्सव यसपटकदेखि नयाँ ढंगले गर्न लागि बताउनु भएको छ। महोत्सवका लागि सरोकारवालासँग छलफल सुरु गरिएको छ। हात्ती मैत्री गतिविधि मात्रै सञ्चालन गरेर अघिल्ला महोत्सव भन्दा यसपटक फरक बनाउन खोजिएको उहाँले बताउनु भएको छ। पहिला गरिँदै आएका छावाको फुटबल, पोलो, हात्ती दौड जस्ता गतिविधिले हात्तीलाई दुःख हुने गरेको गुनासो बढेपछि यस वर्ष त्यस्ता गतिविधि नगर्ने उहाँको भनाई रहेको छ। यसपटक हात्तीको वनभोज, हात्ती सुन्दरी प्रतियोगिता मात्रै गर्ने आयोजनामा आयोजक रहेको क्षेत्रीय होटल संघका महासचिव गुडराज थपलियाले बताउनु भएको छ। यो सँगै डुङ्गा दौड, पर्यटकीय गोष्ठी र सेमिनार गरिने बताउनु भएको छ। हात्ती महोत्सवको मुख्य आकर्षण भनेको हात्ती सुन्दरी प्रतियोगिता भएको भन्दै उहाँले हात्तीको सरसफाई, स्वास्थ्य र सजावटको मूल्याङ्कन गरी हात्तीलाई सुन्दरी उपाधि दिइनेछ। महोत्सवमा हात्तीलाई बिदा दिएर एक दिन उसलाई मनपर्ने परिकार खुवाइने उहाँले बताउनु भएको छ। काठमाडौँ मेडिकल कलेजमा विश्वकै दुर्लभ क्यान्सरको बिना चिरफार सफल उपचार गरिएको छ। काठमाडौँको कपनमा 49 वर्षीय दावा शेर्पाको कलेजोमा रहेको 1 सेन्टिमिटर भन्दा सानो क्यान्सरको सेल नष्ट गरिएको छ। 1 सेन्टिमिटर भन्दा सानो क्यान्सर पत्ता लगाएर बिना चिरफार सफलतापूर्वक नष्ट गरिएको यो विश्वकै दुर्लभ केस भएको उहाँले बताउनु भएको छ। नेपालमा पहिलो पटक यस्तो केसको सफलतापूर्वक उपचार गरिएको उहाँको दावी रहेको छ। केएमसीका कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल र डाक्टर काप्ले सहितको टोलीले क्यान्सर सेल नष्ट गरेको हो। अहिले बिरामीको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले यहाँको जनजीवन प्रभावित भएको छ। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार जिल्लाको न्यूनतम तापक्रम 2.6 डिग्री र अधिकतम तापक्रम 6 डिग्री सेल्सियस रहेको कार्यालय प्रमुख महेश शर्माले जानकारी दिनुभएको छ। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट बाहिर निस्किन कठिन भएको चन्द्रनाथ नगरपालिका 4 निवासी सरिता नेउपानेले बताउनु भएको छ। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या बढेको छ। चिसो बढेसँगै रुवाखोकीका बिरामीको चाप बढेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक पूजन रोकायाले बताउनु भएको छ। चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुवाखोकी, दम, कोल्ड डायरियाका बिरामीको संख्या बढेका छन्। अहिले दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि प्रतिष्ठानमा आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोबाट बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलामा रुवाखोकी, ज्वरो, दम, हात गोडा सुनिने, दुख्ने लगायत समस्या देखिएको लीला गाउँपालिकाको राराहिली स्वास्थ्य चौकीका प्रमुख कमल राउतले बताउनु भएको छ। रौतहटको माधव नारायण नगरपालिका साथ लोकाहामा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। शनिबार बिहान हलो जोतिरहेका स्थानीय बेजुलाल पण्डितको करेन्ट लागेर मृत्यु भएको हो। उनीसँगै करेन्ट लागेर एक गोरुको पनि मृत्यु भएको छ। लौकाहा गाउँ छेउको खेतमा हलो जोतिरहेका बेला खेतमै झरेको 11,000 भोल्टको तारबाट बगेको करेन्ट लागेर पण्डित र गोरुको मृत्यु भएको प्रहरी इन्सपेक्टर झलक शर्माले बताउनु भएको छ। घटनाको खबर प्राप्त भए लगत्तै जिल्ला प्रहरी कार्यालय गौरबाट इन्सपेक्टर शर्माको कमान्डरमा पुगेको टोलीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। विद्युतको पोलबाट नाङ्गो तार खेतमा कसरी र कुन बेला झरेको हो अहिले यकिन भइ नसकेको शर्माले बताउनु भएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 2 फुङबुचेको एक गोठमा आगलागी हुँदा 4 वर्षीय बालकको जलेर ज्यान गएको छ। ज्यान जानेमा सोलु दुधकुण्ड नगरपालिका 4 सुर्केका सोमन शेर्पाका छोरा अन्दाजी वर्ष 4 का सापाङ शेर्पा रहेका छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका सूचना अधिकारी प्रहरी निरीक्षक रामचन्द्र शाहका अनुसार गत बिहिबार सोलु दुधकुण्ड नगरपालिका 2 फुङबुचेका दाछिरे शेर्पाको नागगोठबाट आगलागी हुँदा दाछिरीको भान्जा पर्ने पासाङको गोठमा जलेर ज्यान गएको हो। बिहिबार साँझ गोठमा आगो बालेर बालककी आमा घरतर्फ गएको र मामा दाछिरी चौरी लिन जंगल गएको अवस्थामा आगलागी भएको प्रहरी निरीक्षक शाहले बताउनु भएको छ। आगोले जलेर चिन्न नसक्ने अवस्थामा फेला परेको बालकको शव पोस्टमार्टम पश्चात आफन्तहरूलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। ताप्लेजुङको सदरमुकाम फुगलिङ नगरपालिकामा हिजो बिहानै एउटा घरमा आगो लाग्दा 5 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सदरमुकाम बजार नजिकै फुङलिङ नगरपालिका 5 उकाली पानी टोलमा रहेको लालबहादुर गुरुङको घरमा आगलागी हुँदा रु 5 लाख बराबरको क्षति भएको जिल्ला समन्वय समितिका सदस्य विष्णु तिवारीले जानकारी दिनुभएको छ। फुलिङ नगरपालिकाको दमकलको सहयोगमा स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको सक्रियतामा आगो निभाइएको थियो। ठगी गरेको आरोपमा पोखरा वडा नम्बर 6 का सदस्य सहित 4 जना पक्राउ परेका छन्। लेक साइडको फुट ट्र्याकमा फोटोग्राफी गरे बापत व्यवसायीहरूसँग धम्काएर प्रति व्यक्ति 13,500 का दरले लिएको आरोप उनीहरूलाई छ। पक्राउ पर्नेमा वडा सदस्य 42 वर्षीय दिपेन्द्र पहारी, पोखराको लेक साइड बस्ने 24 वर्षका अभिषेक परियार, 22 वर्षका प्रवीण विश्वकर्मा र 41 वर्षका विकास पहारी रहेका छन्। उनीहरूले फुट ट्र्याकमा फोटो खिच्नेहरू 15 जनासँग 13,500 का दरले उठाएका थिए। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदमबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। व्यवसायीहरूले नै उनीहरू विरुद्ध जाहेरी दिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध 10 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीका डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको छ। अहिले लेक साइडमा फोटो भिडियो खिचेर दैनिकी चलाउनेहरू दर्जनौ छन्। उनीहरूले व्यवसाय दर्ताका लागि ओडामा जाँदा व्यवसाय दर्ता नगरी उल्टै ओडा सदस्यले ठगी गरेको आरोप रहेको छ।
एक महिना अघि रुसी सेनामा भर्ना भई युक्रेनी सीमाको युद्धमा खटिएका पाल्पा रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरीका विष्णु बहादुर पौडेल एक हप्तादेखि परिवारबाट सम्पर्कविहीन भएका छन्। युक्रेनी सीमामा युद्धमा खटिएका रुसी सेनामा कार्यरत पौडेल बिरामी भएपछि सीमा क्षेत्रकै अस्पतालमा भर्ना भएको जानकारी विष्णुले परिवारलाई खबर गरेका उनका भाइ प्रदीप पौडेलले बताएका छन्। अस्पतालमा फोन सम्पर्क गर्न नपाउने अवस्थामा बिरामी परेका पौडेलले लुकेर घर परिवारसँग समय समयमा सम्पर्क गरे पनि एक हप्तादेखि कुनै सम्पर्क नभएको प्रदीपले बताएका छन्। अस्पतालबाट सम्पर्क भए पनि कुन अस्पतालमा भर्ना भएका हुन् भन्ने बारे जानकारी दिन नसकेको निजको श्रीमती सुमित्रा रायमाझी पौडेलले बताएकी छन्। विष्णु गएको असोज 29 गते नेपालबाट रुस गएका थिए। रुस गएको केही समयपछि नै उनी रुसी सेनामा भर्ना भएका थिए। रुसमा वैदेशिक रोजगारमा नजान अनुरोध गरे पनि विभिन्न एजेन्टको माध्यमबाट श्रीमान रुस पुगेको श्रीमती सुमित्राले बताएकी छन्। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।